आशिकाले नियम उल्लङ्घन गर्यो भनेर हालिदिन्छु।
यसरी सर्वसाधारण अलिक पछाडि हुनुहुन्छ।
मान्छे हिँडिरहेको छ, रोक्नु त पऱ्यो नि त उहाँले।
उहाँ हो।
सम्झाउनु है उहाँलाई। उल्टै हामीलाई चाहिँ गलत देखाइरहनु भएको छ।
उहाँको अलिकति धेरै मान्ने के भयो?
हाम्रो
के भयो?
यसरी गाडी जाँदैछ होइन, त्यो मान्छे रोक्ने ठाउँमा नरोकेर अनि उल्टै चाहिँ हामीलाई चाहिँ गइरहनु भएको छ। सम्झाउनु है तपाईँले। हुँदैन नि अन्याय।
यसरी माननीयज्यूले अन्याय भएको भन्दै ट्राफिकमाथि असन्तुष्टि व्यक्त गर्नुभएको छ साथीहरू।
यो ट्राफिक अलि यो स्थायी।
यो त अस्ति भएको हो।
त्यहाँ ग्रिन लाइट बलेर कन्ट्रोल गर्ने भनेर केटा आशिकालाई तनाव गरे यार, आशिकालाई तनाव गरे यार, आशिकाले नियम उल्लङ्घन गर्यो भनेर हालिदिन्छु।
साथीहरू, माननीय आशिका तामाङ थापाथली चोकमा ट्राफिकसँग कुराकानी गर्दै हुनुहुन्छ। यो जेब्रा क्रसिङनिर रोकिएको गाडी माननीय आशिका तामाङको हो। यसरी उहाँ चाहिँ जाममा रोकिनु भएको छ। अलि अगाडि आएपछि ट्राफिकले उहाँलाई सोधपुछ गराएको थियो। आशिका तामाङ। माननीय आशिका तामाङ लामो समय थापाथली चोकको जाममा रोकिनु भएको छ। अगाडि देखिएको सेतो गाडी आशिका तामाङ, माननीय सांसद आशिका तामाङको हो। उहाँ चाहिँ केही समयदेखि थापाथलीको जाममा रोकिनु भएको छ। साथीहरू, देख्न सक्छौँ माननीय आशिका तामाङको गाडी थापाथलीको जेब्रा क्रसिङ अगाडि जाममा रोकिएको छ।